ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको हाम्रो प्रस्तुतिको विषय छ म छु भन्ने अनुभूति, अस्तित्व र वास्तविक जीवनको अर्थ। मानव जीवनको सबभन्दा गहिरो अनुभूति म छु भन्ने आत्मबोध हो। यो चेतनाको प्रारम्भिक बिन्दु पनि हो, जसले व्यक्तिलाई आफ्नो अस्तित्वको अनुभूति गराउँछ। तर केवल म छु भन्ने आत्मचेतनाले मात्र जीवनको पूर्ण अर्थ दिन सक्दैन। जब मानिस आफूलाई मात्र केन्द्रमा राख्छ र समाज, परिवार तथा मानवतासँगको सम्बन्धबाट अलग हुन्छ, तब उसको अस्तित्व सीमित र अधुरो बन्न जान्छ। वास्तविक जीवनको अर्थ केवल बाँच्नु होइन, बरु जोडिनु, योगदान दिनु र प्रभाव छोड्नु। जीवनको मूल्य सम्बन्ध, योगदान र प्रभावमा आधारित हुन्छ। यी तत्त्वहरूले मात्र व्यक्तिको अस्तित्वलाई अर्थपूर्ण बनाउँछ। त्यसैले अस्तित्व केवल शारीरिक उपस्थिति होइन, बरु चेतना, कर्म र सम्बन्धको समग्र परिणाम हो। यस संसारमा हराउनको लागि मृत्यु नै आवश्यक हुँदैन। मानिस जीवित रहँदै पनि हराउन सक्छ। यदि कुनै व्यक्ति समाजसँग जोडिएको छैन, कुनै योगदान छैन, कुनै प्रभाव छैन र कसैले उसलाई चिन्दैन भने त्यो व्यक्ति शारीरिक रूपमा जीवित भए पनि सामाजिक रूपमा लगभग अदृश्य हुन्छ। यस अवस्थालाई दर्शन र समाजशास्त्रमा सोसियल डेथ अर्थात् सामाजिक मृत्यु भनिन्छ। यस्तो अवस्थामा व्यक्तिको उपस्थितिले समाजमा कुनै अर्थ राख्दैन, उसको काम वा जीवनले कुनै प्रभाव पार्दैन र उसको अनुपस्थितिले पनि कुनै खालीपन महसुस हुँदैन। ऊ जीवित शरीर भए पनि सामाजिक चेतनामा हराइसकेको हुन्छ। म छु भन्ने अनुभूति मानव चेतनाको आधारभूत अनुभव हो, तर केवल आत्मचेतना मात्र पूर्ण अस्तित्व होइन। वास्तविक अस्तित्व तब मात्र अर्थपूर्ण हुन्छ जब व्यक्ति अरू समाज र जीवनसँग गहिरो रूपमा जोडिन्छ। जीवनको मूल्य तीन आधारमा प्रष्ट हुन्छ: सम्बन्ध, योगदान र प्रभाव। यी तीन तत्त्व बिना व्यक्ति केवल जैविक रूपमा जीवित शरीर मात्र रहन्छ, जसको उपस्थिति हुन्छ तर सामाजिक र चेतनात्मक अर्थ कमजोर हुन्छ। यसैले वास्तविक जीवन केवल बाँच्नु होइन, जोडिनु हो, दिनु हो र प्रभाव पार्नु हो। इतिहासले देखाएको छ कि गौतम बुद्ध, महात्मा गान्धी, अल्बर्ट आइन्स्टाइन, महर्षि पतञ्जलि र महर्षि वेदव्यास जस्ता व्यक्तिहरू शारीरिक रूपमा यस संसारमा छैनन्, तर उनीहरूको विचार, उनीहरूको शिक्षा, उनीहरूको योगदान आज पनि जीवित छन्। बुद्धको करुणा र मध्यमार्ग, महात्मा गान्धीको अहिंसा र सत्याग्रह, अल्बर्ट आइन्स्टाइनको वैज्ञानिक दृष्टि तथा महर्षि पतञ्जलि र वेदव्यासको योग र दर्शन आज पनि मानव जीवनलाई मार्गदर्शन गरिरहेका छन्। यसले स्पष्ट गर्छ कि शरीर नष्ट भए पनि विचार र प्रभाव नष्ट हुँदैन। त्यसैले वास्तविक अर्थमा अमरता भनेको शारीरिक अस्तित्व होइन, बरु अरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउने प्रभाव र योगदानको निरन्तरता हो। अन्ततः म छु भन्ने अनुभूति मानव चेतनाको प्रारम्भिक आधार भए पनि त्यो मात्र पूर्ण जीवनको अर्थ होइन। वास्तविक मूल्य मले अरूको जीवनमा के परिवर्तन ल्याए भन्ने प्रश्नमा निहित हुन्छ। जसले आफ्नो परिवारमा माया, जिम्मेवारी र विश्वास बढाउँछ, समाजमा सेवा, इमान्दारी र सहयोग दिन्छ, संसारमा सकारात्मक योगदान, ज्ञान र प्रेरणा छोड्छ, ऊ साँचो अर्थमा जीवित हुन्छ। शारीरिक रूपमा अनुपस्थित भए पनि उसको विचार, उसको कर्म र प्रभाव मानिसहरूको स्मृतिमा र व्यवहारमा बाँकी रहन्छ। यसरी हेर्दा जीवनको वास्तविक अमरता शरीरमा होइन, मानवता र प्रभावमा बस्छ। परिवारमा म छु है भनेर अनुभूति गराउन सक्ने कर्महरू। पहिलो, जिम्मेवारी पुरा गर्ने कर्म। घरका आवश्यक काममा सक्रिय सहभागिता हुनु। आर्थिक जिम्मेवारी अर्थात् कमाउने वा व्यवस्थापन गर्ने, समस्या आएमा भाग्ने होइन समाधान गर्ने बानी। यसले परिवारलाई ऊ हाम्रो आधार हो भन्ने अनुभूति दिन्छ। दोस्रो, भावनात्मक साथ दिने कर्म। सदस्यहरूको कुरा ध्यानपूर्वक सुन्नु, दुःख सुखमा साथ दिनु, रिसभन्दा बढी समझदारी देखाउनु। यसले ऊ हाम्रो भावनात्मक सहारा हो भन्ने भावना बढाउँछ। तेस्रो, सम्मान र आदर दिने व्यवहार। बुबा आमा, श्रीमान श्रीमती, छोराछोरी सबैलाई सम्मान गर्नु, माया गर्नु, ठुलो सानो सबैलाई समान व्यवहार गर्नु, कठोर शब्दभन्दा प्रेमपूर्ण भाषा प्रयोग गर्नु। यसले यस घरलाई सुरक्षित र शान्त बनाउँछ। चौथो, समय दिने अभ्यास।
मोबाइल र कामभन्दा परिवारलाई समय प्राथमिकता दिनु, सँगै खाना खाने, कुरा गर्ने, हाँस्ने समय दिनु, बच्चाहरूलाई सुन्ने र सिकाउने समय गर्नु। समय भनेको म तिमीहरूको लागि छु भन्ने सबभन्दा ठुलो सङ्केत हो। पाँचौँ, विश्वासयोग्य बन्ने कर्म। झुटो नबोल्ने, बाचा पुरा गर्ने, गोपनीयता सुरक्षित राख्ने। विश्वास भनेको परिवारमा अस्तित्वको जरा हो। छैटौँ, सङ्कटमा साथ दिने स्वभाव। बिरामी हुँदा हेरचाह गर्ने, आर्थिक भावनात्मक सङ्कटमा नछोड्ने, कठिन समयमा मानसिक बल दिने भन्नाले सङ्कटमा साथ भनेको वास्तविक पहिचान हो। सातौँ, सकारात्मक वातावरण निर्माण। घरमा झगडा होइन, शान्ति ल्याउने, आलोचना होइन, प्रोत्साहन दिने, नकारात्मकता कम गर्ने। यसले घरलाई बस्न योग्य ठाउँ बनाउँछ। प्रेम र स्नेह व्यक्त गर्नु। साना शब्दहरूमा माया गर्छु, धन्यवाद, म तिम्रो साथमा छु। सानो हेरचाह, खाना, स्वास्थ्य, आरामको ख्याल गर्नु, भावनात्मक नजिकपन गर्नु। प्रेम भनेको अस्तित्वको सबभन्दा गहिरो प्रमाण हो। अन्तमा परिवारमा म छु भन्ने अनुभूति कुनै ठुलो भाषणले हुँदैन, दैनिक साना साना कर्म, जिम्मेवारी, प्रेम र निरन्तर साथले बनिन्छ, जसले परिवारलाई सुरक्षित, सम्मानित र प्रेमपूर्ण बनाउँछ। अब समाजमा म छु है भनेर अनुभूति गराउने कर्म। समाजमा अस्तित्व देखिने कुरा नाम, पद वा देखावटले होइन, कर्म, प्रभाव र निरन्तर योगदानले निर्धारण हुन्छ। समाजले कुनै व्यक्तिलाई यो व्यक्ति छ भनेर महसुस गर्नुको आधार उसको उपयोगिता, उसको भरोसा र सकारात्मक प्रभाव हो। पहिलो, सेवा। असहाय, गरिब, वृद्ध वा बिरामीलाई सहयोग गर्नु, स्वयंसेवामा सहभागिता हुनु, आपतकालीन अवस्थामा सहयोग गर्ने बानी राख्नु। सेवा भन्नाले समाजले उपयोगी छ भन्ने अनुभूति महसुस गर्नु हो। दोस्रो, इमान्दारी र विश्वास। झुट, ठगी र भ्रष्टाचारबाट टाढा रहनु, दिएको बाचा पुरा गर्नु र सबैमा निष्पक्ष व्यवहार गर्नु। विश्वास भनेको सामाजिक अस्तित्वको आधार हो। तेस्रो, सकारात्मक योगदान। शिक्षा, स्वास्थ्य, वातावरण वा ज्ञानमा योगदान गर्नु, समाज सुधारका काममा सहभागी हुनु, समस्या समाधान गर्ने सोच विकास गर्नु। योगदान भनेको ऊ परिवर्तन ल्याउने व्यक्ति हो भन्ने पहिचान हो। चौथो, ज्ञान र मार्गदर्शन। अरूलाई सिकाउने, प्रेरित गर्ने, अनुभव बाँड्ने, युवा पुस्तालाई मार्गदर्शन गर्ने। ज्ञान बाँड्दा व्यक्ति समाजमा दीपक बन्छ, सबैलाई उज्यालो बनाउँछ। पाँचौँ, सामाजिक जिम्मेवारी। नियम र कानुनको पालना गर्ने, सार्वजनिक सम्पत्ति र वातावरणको रक्षा गर्ने, समाजप्रति उत्तरदायित्व महसुस गर्नु। जिम्मेवारी भनेको परिपक्व नागरिकको चिन्ह हो। छ, सङ्कटमा अग्रसरता। बाढी, भूकम्प, महामारी जस्ता अवस्थामा सहयोग गर्नु, डरभन्दा पहिले जिम्मेवारी देखाउनु, नेतृत्व लिन सक्ने क्षमता राख्नु। सङ्कटमा साथ भनेको वास्तविक सामाजिक पहिचान हो। सातौँ, समानता र सम्मान। जात, धर्म, वर्ण वा वर्ग वा लिङ्गको आधारमा भेदभाव नगर्नु, सबैलाई समानपूर्वक व्यवहार गर्नु। सम्मान भनेको समाजमा एकता निर्माण गर्ने शक्ति हो। आठौँ, प्रेरणादायी जीवन। आफ्नै जीवनलाई उदाहरण बनाउनु, नकारात्मकता होइन सकारात्मक ऊर्जा फैलाउनु, अरूलाई राम्रो बन्न प्रेरित गर्नु। प्रेरणा भनेको अमर सामाजिक प्रभाव हो। अन्तमा समाजमा म छु भन्ने अनुभूति बनाउनु भनेको देखिने बन्नु होइन, उपयोगी बन्नु हो। जसले सेवा गर्छ, जसले योगदान दिन्छ, जसले विश्वास जित्छ र सकारात्मक परिवर्तन ल्याउँछ, ऊ शारीरिक रूपमा उपस्थित नभए पनि समाजको चेतनामा सधैँ जीवित रहन्छ। अब देशमा म छु है भन्ने अनुभूति गराउने कर्महरू। देशमा आफ्नो अस्तित्व देखिनु केवल नागरिक भएर जन्मिनु होइन, राष्ट्रप्रति योगदान, जिम्मेवारी र सेवा मार्फत आफ्नो उपस्थिति अर्थपूर्ण बनाउनु हो। यस्तो व्यक्ति देशको विकास, एकता र पहिचानसँग गहिरो रूपमा जोडिन्छ। पहिलो, देश सेवा। सेनामा, प्रहरीमा, स्वास्थ्य वा आपतकालीन सेवामा योगदान गर्नु। राष्ट्रिय सङ्कट जस्तो भूकम्प, बाढी, महामारीमा सक्रिय सहायता गर्नु। स्वयंसेवा कार्यक्रमहरूमा सहभागिता हुनु। सेवा भनेको म देशको लागि उपयोगी छु भन्ने अनुभूति गराउनु। दोस्रो, इमान्दारी नागरिकता। कर तिर्ने, नियम पालना गर्ने, भ्रष्टाचार र अनियमितताबाट टाढा रहने, सार्वजनिक सम्पत्तिको रक्षा गर्ने। इमान्दारी भनेको राष्ट्र निर्माणको आधार हो। तेस्रो, शिक्षा र योगदान, ज्ञानको योगदान। शिक्षा फैलाउने, अनुसन्धान, नवो परिवर्तन र सिप विकास गर्ने, नयाँ पुस्तालाई सक्षम बनाउने। ज्ञान भनेको देशको भविष्य निर्माण गर्ने शक्ति हो। चौथो, उत्पादन र अर्थतन्त्रमा योगदान। कृषि, उद्योग, व्यवसायमा सक्रियता जगाउने, रोजगारी सिर्जना गर्ने, आत्मनिर्भर अर्थतन्त्रमा भूमिका खेल्ने। उत्पादन भनेको राष्ट्रको शक्ति हो। पाँचौँ, देशको पहिचान जोगाउनु। संस्कृति, भाषा र परम्पराको संरक्षण गर्ने, राष्ट्रिय मूल्य र गौरवको रक्षा गर्ने, सकारात्मक राष्ट्रिय छवि निर्माण गर्ने। संस्कृति भनेको देशको आत्मा हो। 6, वातावरण संरक्षण। वन, पानी, जमिनको संरक्षण गर्ने, प्रदूषण नियन्त्रणमा सहयोग गर्ने, दिगो विकासमा योगदान गर्ने। प्रकृतिको रक्षा गर्नु भनेको भविष्यको रक्षा गर्नु। सातौँ, नेतृत्व र सामाजिक परिवर्तन। भ्रष्टाचार, अन्याय विरुद्ध आवाज उठाउने, समाज सुधार अभियानमा नेतृत्व गर्ने, सकारात्मक परिवर्तन ल्याउने सोच राख्ने। नेतृत्व भनेको राष्ट्रको दिशा परिवर्तन गर्ने शक्ति हो। आठौँ, राष्ट्रिय एकता र सम्मान। विभाजन होइन, एकता बढाउनु, विविधतालाई सम्मान गर्ने, राष्ट्रिय हितलाई व्यक्तिगत स्वार्थभन्दा माथि राख्ने। एकता भनेकै देशको बल हो। अन्तमा देशमा म छु भन्ने अनुभूति बनाउनु भनेको केवल नागरिक हुनु होइन, देशको विकास, देशको सुरक्षा, संस्कृति, भविष्य निर्माणमा सक्रिय योगदान दिनु हो। जसले देशलाई केही दिन्छ, ऊ शारीरिक रूपमा जहाँ भए पनि राष्ट्रको चेतनामा सधैँ उपस्थित रहन्छ। अब संसारमा म छु है भनेर अनुभूति गराउने कर्महरू। संसारमा आफ्नो अस्तित्व देखिनु केवल जन्मिनु वा बाँच्नु होइन, मानवताको हितमा प्रभाव पार्ने, जोडिने र योगदान दिने कर्मद्वारा आफ्नो उपस्थिति अर्थपूर्ण बनाउनु हो। यस्तो जीवनले व्यक्तिगत सीमाभन्दा बाहिर गएर सम्पूर्ण मानव समाजमा आफ्नो छाप छोड्छ। पहिलो, मानव सेवा। दुखी, गरिब र पीडित मानिसलाई सहयोग गर्नु, आपतकालीन अवस्थामा निस्वार्थ सेवा गर्नु, स्वयंसेवी कार्यहरूमा सक्रिय सहभागिता गर्नु। सेवा भनेको म मानवताको हिस्सा हुँ भन्ने अनुभूति हो। दोस्रो, ज्ञान र शिक्षा फैलाउने। शिक्षा, सिप र अनुभव बाँड्ने, अन्धकार हटाउने ज्ञान प्रदान गर्ने, अरूलाई सक्षम बनाउने काम गर्ने। ज्ञान भनेको विश्व चेतना उज्यालो बनाउने शक्ति हो। तेस्रो, शान्ति र अहिंसा प्रवर्धन। हिंसा, द्वेष र घृणा विरुद्ध उभिनु, सहिष्णुता र समझदारी बढाउनु, संवाद मार्फत समाधान खोज्नु। शान्ति भनेको मानव सभ्यताको आधार हो। चौथो, वातावरण र प्रकृति संरक्षण। जल, वन, वायु संरक्षण गर्नु, प्रदूषण नियन्त्रणमा भूमिका निभाउनु, दिगो जीवनशैली अपनाउनु। प्रकृतिको रक्षा गर्नु भनेको सम्पूर्ण पृथ्वीको रक्षा हो। पाँचौँ, प्रेरणादायी जीवन। आफ्नो जीवनलाई उदाहरण बनाउनु, अरूलाई सकारात्मक सोच दिनु, निराशालाई आशामा बदल्नु। प्रेरणा भनेको अमर प्रभाव। 6, समानता र मानव अधिकार। जात, धर्म, देश, लिङ्गभन्दा माथि सोच्नु, अन्याय र विभेद विरुद्ध आवाज उठाउनु, सबैलाई समानपूर्वक व्यवहार गर्नु। समानता भनेको विश्व एकता हो। सातौँ, संस्कार र संस्कृति जोगाउने। राम्रो मानवीय मूल्य फैलाउनु, संस्कृतिहरूको सम्मान गर्नु, विश्व एकताको भावना विकास गर्नु। संस्कृति भनेको मानवताको पहिचान हो। 8, वैश्विक योगदान। विज्ञान, प्रविधि, कला वा दर्शनमा योगदान गर्नु, मानव जीवन सुधार गर्ने आविष्कार गर्नु, विश्व समस्याको समाधानमा सहभागिता जनाउनु। योगदान भनेको विश्व अस्तित्वमा नाम लेखिने आधार हो। अन्तमा संसारमा म छु भन्ने अनुभूति बनाउनु भनेको केवल बाँच्नु होइन, मानवता, प्रकृति र चेतनामा सकारात्मक प्रभाव छोड्नु हो। जसले संसारलाई केही दिन्छ, ऊ शारीरिक रूपमा नहुँदा पनि मानव सभ्यताको चेतनामा सधैँ जीवित रहन्छ। अन्ततः म छु भन्ने अनुभूति जीवनको सुरुवात हो, तर अन्तिम सत्य होइन। वास्तविक जीवनको गहिरो अर्थ मले अरूको जीवनमा के परिवर्तन ल्याएँ भन्ने प्रश्नमा निहित हुन्छ। जसले आफ्नो परिवार, आफ्नो समाज र संसारमा सकारात्मक योगदान दिन्छ, ऊ शारीरिक रूपमा अनुपस्थित भए पनि मानव चेतनामा सधैँ जीवित रहन्छ। इतिहासले प्रमाणित गरेको छ कि शरीर मर्छ तर प्रभाव कहिले मर्दैन। त्यसैले वास्तविक अमरत्व नाम, विचार, कर्ममा हुन्छ, जुन समय र मृत्युभन्दा पर रहन्छ। यसरी जीवनको सार म छु होइन, बरु म उपयोगी छु र म परिवर्तन ल्याउँछु भन्ने अनुभूतिमा निहित हुन्छ।